अस्सलाम वालेकुम, अब हामी जाँदैछौँ त्यतैतिर।
राजा कता जाने रे? साइकल चलाउन जाँदैछौँ है हामी। अब साइकल खै भाइ खै?
छिटो आउन यहाँ।
ल है, अब हामी चाहिँ साइकल चलाएर आज चाहिँ हामी घुम्न जाने हो।
सबिन दाइको मै भने
हामी तिनजना चाहिँ साइकल चाहिँ हाम्रो यस्तो यस्तो छ है त।
यो बोको तिमी यसको किचनको के भयो? ए तिमी जित्दै गर्छ न त, त्यहाँ दुइटा छ त, त्यहाँ साइकल त्यो बोक न।
यो चाहिँ हाम्रो सेक्रेटरी। ल अब हामी साइकल रोजियो एक घन्टा तिनजनालाई। त्यसपछि चाहिँ अब हामी जङ्गलतिर आज घुम्न गइन्छ।
त्यो साइकल बोक्नु न।
यो चाहिँ हाम्रो चितवनको भाइ हो है, यो चाहिँ पोखराको भाइ।
चितवनतिर आउनु होला घुम्नको लागि है, म घुमाइदिन्छु, गाइड गरिदिन्छु।
ल ल है ल, यो चाहिँ आज हाम्रो भाइले 100 जुलेटीको चाहिँ अब यो सबै भ्याउने हो, खाने हो भनेछ साइकल चलाउँदै। हामीले चाहिँ अब के के खान्छौँ
युट्युबर हो क्या त, युट्युबर हो।
तपाईँहरूलाई पनि देखाउँछौँ है त। 100 जुलेटीको के के आउँदो रहेछ। के छ भन्नु भाइ?
कतिखेर आउने
ल हाम्रो
खै घुम्न जाउँ भनेको एकजना भाइले रोकाएर राखिदिइरहेको छ क्या हामीलाई चाहिँ है।
यो भिडियोको स्पोन्सर चाहिँ हाम्रो सुन्दर भाइ हो, 100 जुलेटी। अब 100 जुलेटीको अब के के आउँछ, आइसक्रिम साइसक्रिम के के हुन्छ, अब सब खाइन्छ। ल भाइलाई चाहिँ धेरै धेरै धन्यवाद 100 जुलेटीको लागि, स्पोन्सरको लागि, यो भिडियोको लागि।
ल हस् त, thank you thank you thank you, धन्यवाद पनि दिनुभएकोमा। स्पोन्सर भनेको चलिरहेको हुन्छ, अर्कोचोटि नै अझै योभन्दा बेटर स्पोन्सर आउन सक्छ, टेन्सन नलिनु होला त्यसको लागि।
ल धन्यवाद। ल आज चाहिँ हामी घुम्न हिँड्ने हो। आज चाहिँ हामी जङ्गलतिर जाँदैछौँ साइकल चलाउँदै हामी तिनजना, पर्वत भाइ, सुन्दर भाइ र म। दुईजना भाइहरू छ अगाडि अगाडि। के भयो भाइ? सुन्दर भाइ अगाडिको चाहिँ पर्वत भाइ। के छ सुन्दर भाइ, कस्तो लागिरहेछ अब, के भन्नु छ?
आजको दिन त्यही पेट्रोल गरौँ भनेर जाँदैछौँ हामी। अब हेरौँ, let's see के हुँदैछ हुन्छ अब हामी उता जाने ठाउँतिर।
ओके,
गियर पनि सब चल्दैन।
हामी चाहिँ अहिले मेन रोडमा आएको छौँ है। तपाईँहरूको चाहिँ अब मेन रोडमा चाहिँ तपाईँको चाहिँ यो सेतो लाइनभन्दा चाहिँ उता चाहिँ हामी चाहिँ हिँड्न पाउँदैन, मान्छे नि हिँड्न पाउँदैन, साइकल नि हिँड्न पाउँदैन। यो लाइनमा चाहिँ हामी हिँड्नुपर्छ।
कहिले
हाम्रो नेपालको रोड चाहिँ कहिले बन्ने हो यस्तो? हुन त अब धेरै ठाउँमा बनिसकेछ, बुटोलतिर, पोखरातिर पनि लगभग बन्दैछ। जे होस् अब हामी नेपाल जाने बेलामा चाहिँ यस्तै बाटो हुनेछ पोखरामा नि। होप गरौँ।
फोनै फाल्यो।
ल भाइको यहाँ स्ट्यान्ड देखाउने फोनै फसेछ है।
केही त भएन नि। उयसमा राख्नु न, यहीँ राख्नु।
लाइफ ग्यारेन्टीवाला हो।
यो पनि देखाइदिउँ न।
म अगाडि जान्छु दाइ, कट्टा नखिच्दैन।
क्यामेरा मात्रै ध्यान नदेऊ, आफ्नो सामने राम्रो
ल बुढो हेर्नु न यता। ल पछाडिबाट गर्छु है अब है। ए सरी, अगाडिबाट। मिठो आयो यार। ल खोइ दाइ छेकियो के? सुन्नु दाइ, कता सुन्नु।
हेलो।
हेलो।
उडान झन् भिडियो भइरह। आमामा दियो है दियो। नखिचौँ यार उस गरेको त।
ल उता फेरि हाम्रो ब्रस लगाएर देखाउन जाने भाइ भनेर उहाँ पुसा भन्दैछ। जङ्गल चाहिँ एकदमै ठुलो जङ्गल रहेछ यहाँ, र हावा चाहिँ एकदम फ्रेस चिसो हावा। ल भाइहरू चाहिँ स्टन्ट सिक्दैछ, रमाइलो भइरहेको छ है आजको दिन चाहिँ साइकल चलाएर। अहिले चाहिँ हामी अफ रोडमा आइयो। हजुर के कुरा यो धान हो? पुरै नेपालको जस्तो यहाँ। ल केटाहरूले
म चाहिँ हिँड्छु, म चाहिँ हिँडेको अनि साटै यता गरेर उता गरेर क्या।
रोड बुल खान लाग्यो केटाहरूले, थाक्यो अरे।
Cheers.
मिठो छ?
Food is very good, bro.
के रहेछ यो?
उता गरिदिनु रे उसले नि। ओ ओ ओ ओर्ले हिँड्न सजिलो हुन्छ है साइकल।
सिक्दैछ केटाहरूले, सिक्दैछ।
खान्न।
ल अब चाहिँ यो रोड बुल खाएर फेरि इनर्जी निकाल्नेछौँ होइन हामी, होइन?
हरन पनि ल्याइदिन्छ।
हरन चाहिँ खतरा छ भाइको फेरि।
त्यो सर्च गर न।
दामी रहेछ है बुढोको साइकल त।
यो मैले वास्तवमा भन्दा कन्टेनरमा नहालिकन मैले साइडमा निकालेर
थ्री। ल ल ल ल ल ल ल ल अब चाहिँ हामी अब यसो खाजाहरू खानु पऱ्यो। अब यसो अब हामी जक्कामा, अब जक्का भनेको अब जस्तै दोकानको नाम जस्तै हो, त्यसमा गएर चाहिँ अब हामी अघिको भाइले दिएको 100 जोलिटीको अब खानेकुराहरू किन्छौँ।
त्यसपछि खानेकुराहरू किनेर लिएर जान्छौँ र पार्कमा लगेर हामीले खान्छौँ। ल बाइक। ल यहाँ चाहिँ बस स्टेसन, यहाँ चाहिँ बसहरू आउँछ। यहाँ चाहिँ यहाँको बसहरू चाहिँ एकदम टाइम टाइममा चढ्छ है, एकदम तपाईँको बन्द छ। ल यहाँ चाहिँ बन्द रहेछ है। अब चाहिँ हामी अर्को ठाउँमा जाँदैछौँ।
कति मजा आयो।
ल चाहिँ हामी चाहिँ अहिले चाहिँ यहाँ चेन डाँडा, हाम्रो चाहिँ अब हामी ग्रुमहरूको चाहिँ मऱ्यो भने चाहिँ डाँडातिर लगाइन्छ कि यहाँ चाहिँ सम्ममा एकदम राम्रो तरिकाले राखेको छ। मान्छे मरेपछि पिसफुल छ, एकदमै शान्ति आनन्दै आउँछ है। तर हाम्रो दुईजना भाइहरू फेरि यहाँ गफ गर्दैछ। यिनीहरू दुईजना चाहिँ फ्रान्स लाउरे हुने भने। ल चाहिँ अब हामी यहाँ चाहिँ अब खाजा खाँदैछौँ। अब चाहिँ हामी यहाँ खाजा खाने हो, कबाब खानको लागि रेस्ट। कबाब विथ पेप्सी। म चाहिँ बिफको कबाब खान्छु, भाइहरूले चाहिँ चिकनको कबाब खान्छ। अब
के हो, भाषै नजाने चाहिँ यस्तो हुन्छ क्या।
ल यो चाहिँ हाम्रो अर्डर के भन्छ अरे, हाम्रो पाला चाहिँ यो कराउँछ र चाहिँ हाम्रो अर्डर रेडी भएपछि चाहिँ यो चाहिँ अटोमेटिकली आफै कराउँछ।
अँ टोकन
त्यसपछि चाहिँ हामी चाहिँ आफै लिन जाने
अहिले त्यति जाने कि बोकेर गएर गयो नि हुन्छ।
सिस्टम। टेक्नोलोजी टेक्नोलोजी भन्छ, टेक्नोलोजी, ए टेक्नोलोजिया हो क्या साँच्चै, टेक्नोलोजिया हो नि त।
त्यो हस्सीले टेक्नोलोजी ए
ल तिमीले चाहिँ चिकन हो भाइ,
दुईको दुइटा चिकन एउटा बिफ।
दुईवटा चिकन एउटा बिफ कबाब खाँदैछौँ हामी। ल अब चाहिँ हामी यहाँ बसेर चाहिँ अब कबाब र पेप्सीको मजा लिनेछौँ है त। यो चाहिँ साइकल पार्किङको लागि हो यो। च्याप्टा यसरी घुसायो, च्याप्टा यसरी लगायो हाम्रो दुईवटा साइकल। ल अब चाहिँ हामी खाजा भनौँ न, Pepsi with kebab, chicken kebab, buff kebab.
म ल बोलेको थिएँ नि।
खै तिम्रो चिकन देखाउने खाना चाहिँ खत्रै खुवाए चाहिँ खत्रै छ क्या भाइको यहाँ, जे भने खाना चाहिँ खत्रै खान्छ।
उता साइडमा
ल यो चाहिँ मेरो बिफ कबाब हो है, यो चिकन होइन खै के हो, not bad.
अब हामी
ल अब चाहिँ हामी एकछिन यहाँ अब कबाब खाएर पेप्सी खाँदै त्यसपछि अब फेरि हामी पार्कतिर होइन, अब कम्पनी रुम जाने हो।
फेरि कतै के फेरि अनि पोटेटो।
ल
That's potato bro. अनि उस पनि झुसको
यो चाहिँ खेत छ है यहाँ, यो चाहिँ आलुको खेत टन्नै छ यहाँ।
भइदियो। हेर्नु न, भर्खर भर्खर यत्रो आलु
अझै हाम्रो यात्रा अझै हुँदैछ,
अब 2 किलोमिटर मात्रै हामी अब।
अझै अब 2 किलोमिटर छ हामी पार्कमा पुग्न।
कृष्णले भेटेछ है मलाई त।
ल है त,
This is my country, this is my world, this is my life, bro.
हाम्रो हिरो भाइले फेरि के भन्दैछ, कतिको थाक्यो साइकल चलाएर आज?
फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइसकेको छौँ। अब यही हो, हजुरहरू पनि आउनु सक्नुहुन्छ फेरि पोल्यान्डमै हुनुहुन्छ भने। यही हो हामीले सोचेको र खोजेको पार्क। उतापट्टि चाहिँ वाटरफल छ, अब त्यसमा पनि अहिले पछि हामी पछि भिडियोमा देखाउनेछु। यही हो, अब हामी घुम्छौँ, त्यसपछि तपाईँहरूलाई पनि देखाउँछौँ। पछाडि हेर्नुहोस्। ल फाइनल्ली हामी डेस्टिनेसनमा आयौँ नि होइन? कस्तो लाग्यो त तिमीलाई चाहिँ?
एकदम बबाल, जस एक्साइटिङ भयो हाम्रो राइड चाहिँ। हामी सोचेको भन्दा दामी रहेछ। म एक लट यताबाट यस्तरी घुमेर पनि आएँ। हाम्रो पुलिस साथीले एकछिन तपाईँले उडाएर पनि देखाउनुहोस् न, तपाईँले साइकल हामीलाई तपाईँको स्किल हेर्न मन लाग्यो भनेर भन्नुभयो। मैले दुईचोटि उडाइदिएँ र उहाँहरूले वाह भन्नुभयो। धन्यवाद।
धन्यवाद। यो पार्क चाहिँ ठुलै नै छ है। अब हामी चाहिँ घुम्दैछौँ यो पार्कतिर। यहाँ बच्चाहरू, हाम्रो फेरि भाइहरूले पुरा साइकल उडाउने ट्राई गर्दैछन्। पिसफुल चाहिँ एकदमै पिसफुल छ है, आनन्द आउने। हाम्रो दुईजना फेरि यहाँ स्टन देखाउँदैछ, स्टन। ल स्टन बाजी हुँदैछ यहाँ फेरि, स्टन बाजी देखाउँदैछ हाम्रो भाइहरूले। यहाँ चाहिँ पोखरी पनि रहेछ है, यहाँ चाहिँ माछा साछा नि मार्न पाइने रहेछ। यहाँ चाहिँ आउटडोर जिम। ल त है, हाम्रो फ्युचरको फ्रान्स लाउरेहरूले जिम हान्दैछ यहाँ।
फेरि होइन, यस्तो चाहिँ हान्छ अझ।
राइट,
Easy, easy, brother, easy.
कडै दिए कडै दिए,
माछा खतरा उफ्रेको एउटा हातले गर्दैन। Easy, bro. यसरी ठ्याक्कै फेसमा आएर झट्को लाग्छ। ल यो चाहिँ यस्तो आफै उयो त नसक्दो रहेछ, फुल वेट त उठाउनै नसक्दो रहेछ। सक्दैन। यो पनि इजी रहेछ,
जिम हान्दैछ है सुन्दर भाइले फेरि यहाँ। फेरि अर्को भाइले नै हान्दैछ जिम।
यो चाहिँ इजी छैन क्या।
यहाँ चाहिँ माछा चाहिँ मार्न पाइने रहेछ, पौडिनहरू चाहिँ नपाइने रहेछ। यहाँ यहाँ बल्छी थाकिरहेको
यहाँ त क्रोकोडाइल पनि होला है।
क्रोकोडाइल चाहिँ छैन होला।
Call me baby, bro.
ल है त, यहाँ फेरि फोटोसुट हुँदैछ यहाँ। यत्तिको त दिनु पऱ्यो पार्कमा आएपछि होइन त।
Yeah. यहाँबाट उल्टी हान्ने
हान्दै हान्दै
पछि बादमा।
ल्याइदिन्छ कहिले होइन।
ए दुई दुईजनाले मलाई हानेको थियो मान्छेहरूले।
ल है त गाइस, हामी चाहिँ यहाँ पोखरीको छेउमा बसेर चिल पाराले
ए म त फोटो भनेर त्यस्तो मात्रै गरेर आएको, म चाहिँ त्यस्तोतिरहरू चाहिँ।
एकदम पिसफुल छ है।
11 किलोमिटर हाम्रो हामी आउँदाखेरि यहाँ आएको पार्कमा साइक्लिङ सुक्लिङ
तर हामी आउनलाई यहाँ 11 किलोमिटर पनि भेटेन, 15 किलोमिटर आयो। हामी उता पछाडितिर नि गएको थियौँ नि त।
जस रमाइलो भयो साइक्लिङ आएको दिनमा। त्यो पछाडि साइकल देख्न सक्नुहुन्छ। पोल्यान्ड डेभलपमेन्ट गर्छ, मजा आइरहेको छ। डेभलपमेन्ट एकदम बेस्ट। हामी यहाँ आएर यो पार्कमा आधी घन्टा जति अहिले बसेर आफ्नो थकान कुरा मेटाएर जाँदैछौँ।
सही हो।
के भन्न चाहन्छु भने जो पनि यहाँ आउन सक्नुहुन्छ।
ल है, cut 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 cut.
मलाई त
कस्तो लागिरहेछ?
भन्नु
no compliment, too much excited, that's it.
okay
Worth it एकदमै। जति जति हेऱ्यो त्यति।
गोर्खाली मोटे देखियो त म त यार।
ल है, कति बज्यो? 7:01, 7:01 भयो। तर घाम चाहिँ स्टिल चर्को घाम लागिरहेको है अझै
साथी
ल।
पनि।
जाऊँ न त, मलाई ऊ त्यहाँ फोटो खिच्नु कि म यसो त्यहाँ आधा रुटमा जान्छु कि आधामा के छ होइन, आधामा होइन कि त्यहाँ दामी आउँछ कि कसम।
फाइनल्ली हुँदैन कि त्यस्तो उयो गर्ने होइन कि अहिले ब्याटर लड्यो भने यार।
ल है ल, हामी यहाँ आइसक्रिम खाँदैछौँ पार्कमा बसेर।
Let's go boom bam bro.
कस्तो भइरहेको त केटाहरू ice cream?
Too good, too good. Perfect, super.
खै के भन्दाखेरि चाहिँ बेटर हुन्छ अलिक त्यो चाहिँ
Phone पनि कन्ट्याक्ट ए कन्ट्याक्ट हुन्छ, फोन पनि दामी रहेछ यार।
I contact दिइरहेको क्या बिचरा। फोन
पोल्यान्डमा आएर फर्स्ट टाइम होला आइसक्रिम कि खाइरहेको थियो?
मेरो चाहिँ फर्स्ट टाइम हो। दाइ त खाइरहेको छ, कस्तो कस्तो आइसक्रिम खाइसक्यो होला दाइले त।
खै इन्फिनिटी तरिकाले गइरह।
मेरो सेकेन्ड टाइम हो, सेकेन्ड टाइम हो।
कहाँ फर्स्ट कहाँ थियो?
फर्स्ट ड्राइभरले लिएर आएको थियो।
म सुरुमा नेपालबाट
ल चाहिँ हामीले चाहिँ यहाँ आइसक्रिम खायो, बन्द भएछ है यो आइसक्रिम चाहिँ। अब चाहिँ हुन त भ्याइएको होला, हामी जाँदा पनि भ्याउनु लाग्थ्यो।
फ्रन्ट बसेर हामी यसरी बस्छौँ नि त, त्यो च्यारमा बस्दाखेरि त्यसको पुरै रात हुन्छ
यहाँ चाहिँ लभली छ है त, लभली।
भरे नि तपाईँको
यहाँनिर टेकेर ब्ल्याक ब्याक फ्लिप हाल्ने।
ल त केटाहरू थाके जस्तो छ, अब यहाँ रेस गर्दैछ है त केटाहरू।
पार्कमा पुरा चिल पारामा। अब एउटा फेरि कोही फेरि सेन्टी फ्लास भएको जस्तो छ। सेन्टी फ्लास हो भाइ,
एकदम रिल्याक्स छ।
सेन्टी फ्लास भएको छ। ल ल ल ल,
एउटा फुटेज दिउँ न दाइ।
रमाइलो गरेर आयो।
पखायो।
छि, नन प्लिज प्लिज। छि दाइ यार।
कहीँ भेट। Hello bro,
दुलाबारी
we are the Eastern Kumar.
त्यो इन्डियन भैया
स्टम्प देखाउँदैछ यिनीहरूले फेरि यहाँ पार्कमा।
नाक दिनेवाला हुन्छ नि, त्यस्तै गरी यार।
नहल्टाएर लगाइदिन्छु है म है।
छ्या, नगर्नु नि दाइ यार, मार्छ यार दाइले मलाई यार कसम यार।
यो के धार छ नि, धार गर्ला र पेटमा उडाइदिन्छु है म।
ए लाग्दैन छ। चस्मै भयो क्या।
पार्कमा लान पाइन्न नि, उहाँ लगिएछ नि। वृद्धाश्रमको साइकल लग्यो त्यहाँ।
उहाँ फेरि स्ट्यान्ड देखाउँदैछ उहाँ फेरि।
ए दाइले कसम अहिले घरै जान नदिनु। के भएको यार, पुलिसले लान्छ क्या अहिले यार। यो
अहिले म घर पुगेन नि, के गर्ने भनेको?
यहाँ सर्कस देखाउँदै थियो हाम्रो भाइले,
एकचोटि फेरि आयो भिडियो हेर्ने।
सर्कस देखाउँदैछ हाम्रो भाइले, यहाँ सर्कस देखाउँदैछ फेरि। ल सर्कस देखाउँदैछ, सर्कस।
ए ढ्याप्प।
फर्केर हान्छु।
ल है त हामी अब पार्कबाट अब हामी रुमतिर जाँदैछौँ, फर्किँदैछौँ। अब यहाँबाट चाहिँ लगभग कति कति 10-12 किलोमिटर छ है हाम्रो है, 10, 11, 10, 11, 12 किलोमिटर छ अब हामी रुम पुग्नको लागि। ल है त, माया गरिदिनु होला सबैले। ल आजको लागि चाहिँ यति नै, धन्यवाद।
खेतमा।